कृष्ण सधैँ चाहिँ आज म 22औं दिन हजुरमा सुमधुर भगवान् श्रीकृष्णको लीला त बेलुका मैले प्रस्तुत गर्नै छु। अहिले चाहिँ श्रीमद् भगवद् गीताको श्लोक लिएर प्रस्तुत भएको छु। त्योभन्दा अगाडि हामी चाहिँ मङ्गलाचरण गरौँ, गुरुलाई प्रार्थना गरौँ र त्यसपछि हामी त्यो श्लोकमा फेरि प्रस्तुत हुनेछौँ है त। हरे कृष्ण। ॐ अज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं सागरजातं सहगण रघुनाथान्वितं तं सजीवं सावद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णान् पादान् सहगण रघुनाथान्वितं तं सजीवं सावद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्रीराधाकृष्ण पादान् सहगण रघुनाथान्वितं तं सजीवं सावद्वैतं सा हेन। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो महावदन्याय कृष्ण प्रेमप्रदायिने कृष्णाय कृष्ण चैतन्य नामिने गौरत्विषे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हजुरमाझ फेरि म सुमधुर श्लोक लिएर प्रस्तुत भइसकेको छु, जुन चाहिँ 10 अध्यायको 12 नम्बर श्लोक छ। परम ब्रह्म परम धामं पवित्रं परमं मम पुरुषं शाश्वतं दिव्यं, पुरुषं शाश्वतं दिव्यं आदिदेव वादिदेव दिव्यं मादिदेवं भजामि विभुम् भन्ने श्लोक छ। यो चाहिँ म अलिकति कन्फ्युज भएँ, त्यसको लागि हजुरमाझ म क्षमा चाहन्छु। यसको अर्थ चाहिँ अर्जुनले भन्नुहुन्छ, भगवान् हजुर चाहिँ, हजुर परम ब्रह्म हुनुहुन्छ, परम धाम हुनुहुन्छ, परम सत्य हुनुहुन्छ र शाश्वत हुनुहुन्छ, दिव्य हुनुहुन्छ, अजन्मा र महाअन्तम हुनुहुन्छ। भनेको सबैभन्दा श्रेष्ठ नै भगवान् श्रीकृष्ण हुनुहुन्छ। न उहाँ जन्मिनुहुन्छ, न उहाँ चाहिँ मर्नु, न उहाँको जन्म हुन्छ, न चाहिँ उहाँ चाहिँ एकदम दिव्य हुनुहुन्छ, होइन? भगवान् श्रीकृष्ण नै उहाँ यस प्रकार हुनुहुन्छ भनेर अर्जुनले भन्नुहुन्छ। हरे कृष्ण। आजको लागि यति नै। आज मध्ये धेरै त्रुटि भएको छ मबाट, कृपया क्षमा गरिदिनुहुन्छ भन्ने हार्दिक अभिलाषा गर्दै अझै अगाडि म प्रस्तुत हुँदै जानेछु हजुरमाझ। आजको लागि यति नै। हरे कृष्ण।